नै भगवान हो। जुन ज्ञानी व्यक्ति छन् तिनले भगवानलाई आफूले प्राप्त गरेको ज्ञानको रूपमा देख्ने गर्दछन्। अज्ञानीले चाहिँ म यस्तो हुँ उस्तो हुँ भनेर फुलेर उसले शान देखाउँछ, उसको लागि त्यही भगवान बनेर आउँछ, तर वास्तवमा त्यो चाहिँ भगवानको स्वरूप होइन। अब दरिद्रले धन प्राप्त गरे भगवान प्राप्त गरे जस्तो गर्दछ। गरिबलाई धन प्राप्ति भयो भने उसलाई भगवान प्राप्ति भए जस्तो हुन्छ, अनुभूति त्यस्तो हुन्छ, तर उसले वास्तवमा परमात्माको चिन्तन गर्न जान्दैन। परमात्माको चिन्तन गर्न जान्नु पर्दछ। जस्तो कि 84 व्यञ्जन थालमा राखेका छौँ, हात बाँधेर बसेर म खान्छु म खान्छु म खान्छु भनेर अगाइन्छ। थालमा छ सबै कुरा, खानेकुरा छ, 84 व्यञ्जन छ, 4 प्रकारका व्यञ्जन, चतुर अशीति व्यञ्जन हैन। अब यहाँ त 84 प्रकारका वस्तु भनेर चाहिँ खोज्न थाल्ने छन्, देखेको छौँ हामीले चलन चल्ती। तर 4 प्रकारका भक्ष्यम भोज्यम लेयम चुष्यम, खाने पिउने चाट्ने चुस्ने, यी 4 प्रकारका वस्तुका विभिन्न प्रकारका व्यञ्जन अनेकौं थरी, त्यसका करोडौं पनि हुन सक्छन् स्वरूपहरू। ती व्यञ्जनहरू थालमा छन्, म खान्छु म खान्छु म खान्छु भनेर चाहिँ बस्ने, तर नखाने हो भने त्यो कहिले अगाउन सक्छ र? व्यर्थमा उसको समय मात्रै व्यतीत हुन्छ। अगाउनको निमित्त त हात लानु पर्यो, मुछ्नु पर्यो, अनि मुखमा हाल्नु पर्यो, चपाउनु पर्यो, निल्नु पर्यो, तब पो शरीरमा लाग्छ, तब पो हृष्टपुष्ट होइन्छ। भगवानको भक्ति चाहिँ गर्छु गर्छु भन्ने भक्ति नगर्ने गर्दा त भगवानलाई झुक्क्या जस्तो हुन्छ। त्यसकारण भगवानको प्राप्तिको लागि ज्ञानले युक्त भएर सदा सर्वदा भगवानका दिव्य नामहरू छन्, ती नामहरू उच्चारण गर्दै रहनुपर्छ, तब भगवानको वास्तविक स्वरूपको दर्शन हुन्छ, वास्तविक तत्त्वको प्राप्ति हुन्छ। हरे उद्धव सामु कृष्णजीले एक आश्चर्य गरे, श्रीहरिले भागवतको अक्षर रूप धरे। उद्धव सामु श्री कृष्णले एक आश्चर्य गरे, श्रीहरिले भागवतको अक्षर रूप धरे। उद्धव सामु कृष्णजीले एक आश्चर्य गरे, श्रीहरिले भागवतको अक्षर रूप धरे। उद्धव सामु कृष्णजीले एक आश्चर्य गरे, श्रीहरिले भागवतको अक्षर रूप धरे। श्रीहरिले भागवतको अक्षर रूप धरे।
श्री कृष्णचन्द्र भगवानको, श्री कृष्णचन्द्र भगवानको, ब्रह्मस्वरूप भगवानको, अक्षर भगवानको। अचम्म लाग्यो होला, अक्षर पनि भगवान हुन्छ? अक्षरै हो भगवान, अक्षर नै हो भगवान। अ भनेको, अक्षर भनेको कहिल्यै समाप्त नहुने, अ नहुने के त क्षर समाप्त, कहिल्यै समाप्त नहुने, कहिल्यै नाश नहुने, कहिले उहाँको सत्ताको समाप्त नहुने भएर नै भगवानलाई अक्षर भनिएको हो। यो श्रीमद् भागवत लेख्ने वेदव्यासजी कतिवटा परिवर्तन हुनुभयो? 19वटा। 19वटा वेदव्यासजी परिवर्तित भइसक्नुभयो पुराण लेख्ने युग अनुसारका। तर यो कलियुगमा पनि हजारौं लाखौं वेदव्यासहरू परिवर्तन भइसके, किनकि यो श्रीमद् भागवत को रचना गर्ने यो 19 युगको कुरा गर्दैछौँ, 19वटा वेदव्यास। जसरी द्वापर युगमा वेदव्यासले श्रीमद् भागवतको रचना गर्नुभयो, भन्नुको अर्थ यो युगमा हामी जुन युगमा चलिरहेछौँ, अहिले कलीमा गरिरहेछौँ, यो एउटा सत्य त्रेता द्वापर कली एउटा युग। यसै गरी सत्य त्रेता द्वापर कली गर्दै 19वटा वेदव्यासको परिवर्तन भयो। 19वटा वेदव्यासले यी सत्य त्रेता द्वापर कली, सत्य त्रेता द्वापर कली गरेर चार चारवटा युगको दरले परिवर्तित भइसक्नुभयो भने यो सत्य त्रेता द्वापर कलीमा पनि करोडौं वेदव्यासहरू परिवर्तन भइसक्नुभयो। अब यसरी जुन वेदव्यासजीले रचना गर्नुभएको ग्रन्थ अहिलेसम्म हामीले पढिरहेका छौँ। लेख्ने व्यक्ति समाप्त हुनुभयो, तर उहाँले लेख्नु भएको कुरा त हामी अहिले पढिरहेका छौँ नि त। अक्षर कहिले समाप्त नहुने चिजलाई अक्षर भनिन्छ। बोले अक्षर भगवानको अक्षर नै ब्रह्म हो। अकारेण ब्रह्म, उकारेण विष्णु, मकारेण शंकर। अ उम, अ उम यो तीनटा अक्षरमा ब्रह्मा विष्णु महेश्वर समाहित होइबक्सिन्छ। अकारेण महाकाली, उकारेण महालक्ष्मी, मकारेण यो तीनटा अक्षरमा नै काली लक्ष्मी सरस्वती समाहित होइबक्सिन्छ। अकारेण स्वर्ग, उकारेण मर्त्य, मकारेण पाताल। अ उम यो तीनटा अक्षरमा नै स्वर्ग मर्त्य पाताल समाहित होइबक्सिन्छ। त्यसै गरी अकारेण सत्वगुण, उकारेण रजगुण, मकारेण तमगुण, गुणको रूपमा परब्रह्म परमेश्वर यही अ उम यो तीनटा अक्षरमा समाहित होइबक्सिन्छ। त्यस्तै समयमा प्रातः सन्ध्या अकारेण, उकारेण मध्य सन्ध्या, मकारेण सायं सन्ध्या, त्रिसन्ध्याको रूपमा परब्रह्म परमेश्वर यही ओमकार भित्र समाहित होइबक्सिन्छ। त्यसकारण ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। ओमकारको ध्यान गर्नुपर्दछ। ओमकार बिन्दुले युक्त भएको, बिन्दुले युक्त भएको ओमकारको ध्यान गर्नुपर्दछ। बिन्दु रहित ओमकारको कुनै अर्थ छैन, थोप्लो युक्त। अब यो सम्पूर्ण ब्रह्मा विष्णु महेश्वर काली लक्ष्मी सरस्वती अन्यान्य जति पनि स्वर्ग मर्त्य पाताल सत्व रज तम प्रात मध्य सायं लगायतका सन्ध्याहरू गुण ब्रह्माण्ड सम्पूर्ण कुरा भन्दा माथि रहेको एउटा परिधि यस्तो धर्को जस्तो देखिन्छ नि ओमकारको माथि, त्यो हो परिधि, ब्रह्माण्ड भनिन्छ जसलाई। ब्रह्माण्डलाई जसले सृजना गरिबक्स्यो त्योभन्दा माथि को होइबक्सिन्छ? बिन्दु तत्व, ज्योतिको रूप, त्यही स्वरूप नै हो भगवानको वास्तविक स्वरूप। भगवानको वास्तविक स्वरूप भनेको बिन्दु स्वरूप हो, जसलाई परम आत्मा भनिन्छ, परमात्मा भनिन्छ, जसलाई गड भनिन्छ, जसलाई अल्लाह भनिन्छ, जसलाई भगवान भनिन्छ, जसलाई आदिशक्ति भनिन्छ, जसलाई बुद्ध भनिन्छ, जसलाई नारायण भनिन्छ, जसलाई परब्रह्म परमेश्वर भनिन्छ, त्यो हो वास्तविक शक्ति, वास्तविक स्वरूप। त्यस्तो स्वरूपको ध्यान गर्नुपर्दछ, तब परमात्माको धाम अवश्य प्राप्त गर्न सकिन्छ। भगवान कृष्णचन्द्रले उद्धवजी महाराजलाई दिव्य तत्त्वज्ञान प्रदान गर्दै, बाबु अब म स्वर्गतर्फ लाग्ने, मेरो धामतर्फ जाने समय भयो, सम्पूर्ण देवलोकलाई पवित्र पार्दै म आफ्नो धामतर्फ जान्छु। तिमीले मेरो धर्म, मेरो भक्तिले युक्त भएको, ज्ञानले युक्त भएका सम्पूर्ण कुराहरूलाई तिमीले संसारभरि फैलाउनु पर्दछ। तिम्रो सामु मैले यी अक्षरको रूपमा श्रीमद् भागवतमा प्रविष्ट भएको छु, म तिमीबाट अलग छैन। एक त म तिम्रो हृदयमै छु, दोस्रो तिमीलाई अझ प्रत्यक्षीकरण गराउनको निमित्त श्रीमद् भागवतमा अक्षरको रूपमा प्रवेश गरेको छु। बाबु अब त तिमी मेरो इच्छालाई पूर्ण गर भन्दा प्रभु अब हजुरको आदेश म शिरोधार्य गर्दछु, किनकि हजुर नै मेरो साथमा होइबक्सिन्छ। हजुरले दिव्य तत्त्वज्ञान प्रदान गरिबक्स्यो, जुन अर्जुनजी महाराजलाई कुरुक्षेत्रको बीचमा जुन दिव्य स्वरूप देखाउने क्रममा यहाँले विराट स्वरूपको जुन दर्शन गराइबक्सेको थियो, दिव्यम ददामि ते चक्षु, भगवानले भनिबक्सेको थियो, तिमीलाई म दिव्य चक्षु प्रदान गर्दछु, जुन दिव्य चक्षुले मेरो विराट स्वरूपलाई दर्शन गर भनेर जुन बताइबक्सेको थियो, त्यही अनुसार मलाई दिव्य चक्षु अथवा ज्ञान प्रदान गरिबक्स्यो। हजुरलाई कोटि कोटि प्रणाम भन्दै उद्धवजी महाराज भगवान कृष्णचन्द्रलाई परिक्रमा गर्दै गहभरि आँसु भर्दै बद्रिकाश्रम तर्फ सवारी भयो भन्ने सम्मका प्रसङ्गका साथ जति कथाको पाठ पारायण भएका थिए ती कथा यथामति अनुसार विस्तार गर्यौं। अब बाँकी छ, नआत्तिन सकिया छैन, आनन्दसँग श्रीमद् भागवतको पाठ पारायण गरौँ, पाठ पारायण श्रवण गरौँ।
त्यसपछि फेरि कथा सुनौँ। भगवानको नाममा एक रात दिए पनि केही फरक पर्दैन, रात पर्दैन, रात चाहिँदैन। हो, 6:45 भयो, 8 बजेसम्ममा त हामी कथा सकाएर तिल चढाउने कार्यक्रम गर्दछौँ। किनकि पहिलो, दोस्रो, तेस्रो दिन हामीलाई दुई दुई घण्टा विलम्ब भएको थियो। दिनको 2 घण्टाको दरले हामीले विलम्ब गर्यौँ। त्यही पूर्ति गर्नलाई हामी आज अलिकति फेरि कथा त छोट्याएर लग्दा भइहुन्थ्यो। वास्तवमा जुन चाहिँ श्रीमद् भागवतको वास्तविक कथा हो त्यही नै नबुझाएपछि के सुनियो त श्रीमद् भागवत? त्यसैले गर्दा छोट्याउने कुरा त हुँदैन हामीबाट, बरु लम्ब्याउँछौँ, रातभर भन्दै भनिबक्सिन्छ भने भनिदिन्छौँ, छोट्याउने काम हुँदैन। त्यसैले गर्दा आनन्दसँग ढुक्क भएर परमात्माको चिन्तन गरौँ। अब पाठ पारायण श्रवण गरौँ। पुनः हामी दिव्य कथाहरू वर्णन गर्नेछौँ। श्री हरे नमः।